होम भिजिट गर्दैछौँ। दाइ तपाईँको बेडरुम हो? श्रीमतीको खुब झगडा पर्छ भन्नुहुन्थ्यो, यहाँ राम्रो देखिँदो रहेछ त नि। दाइको एरिया हो यो। यहाँ चाहिँ निकै राम्रो राम्रो गार्डनमा फुलहरू फुलेका छन् दाइको गाडी।
कहिले कुट्नु भएको छ?
मलाई
कुटाइ त कति खाइसक्यो कति खाइसक्यो।
मैले कुटेको, उसले कुट्दैन।
कुटाइ खाएर पनि नसुध्रिनु भएको रहेछ दाइ।
यो चाहिँ ब्रान्ड कलेक्सन भयो होइन, यो यता चाहिँ आरके कलेक्सन।
ए हजुर। ए तपाईँ जुत्ता लाउनु चाहिँ
जम्मै यो आरके बुटको यो
सबै बुट मात्रै छ तपाईँको, यो अरू अहिले पनि बुटै लाउनु भएको छ?
बुटै हो। अरे बुढी I love you कि,
खाइलाग्यो त।
ए I love you बुढी। खायो
Me and my wife.
है,
हजुर।
यस्तो कलर जापानिज
ए दाइको आफ्नै घरको कम्पाउन्डको अम्बा यहीँनिर फलेछ है। पापी मामा घर लगायत धेरै चलचित्रका पोस्टरहरू चाहिँ यहाँ देखिएको छ। हजुर दाइ,
के छ?
दाइको चाहिँ बुद्ध भगवान्को एकदम धेरै भक्त हुनुहुन्छ दाइ। त्यही भएर भित्र पनि धेरै धेरै बुद्ध भगवान्को मूर्तिहरू धेरै छन् र यहाँ पनि हुनुहुँदो रहेछ।
मैले कालमाटीको घर बेचेँ, बाफलको बेचेँ, यहाँ आएँ। यहाँ चाहिँ किर्तिपुर मेरो घर हो कि, मेरो बाउ जन्मे ठाउँ।
ए
यो देख्यो।
ए
ए रोमी, तर जे होस् है, तैँले मैले दुःख गरेर आज तँ पनि भाइरल छस्, म पनि भाइरल छु। दुईजना भाइरल छ, त्यो अठाउँ बिहान गयो भने त भाइरल हुन्थेन, म त्यो जेठी पनि चिया भए म पनि भाइरल हुन्थेँ त। यो होस्। बरु पहिला पहिलाको चाहिँ मनमोहन दाई होइन, अनि यो पनि हुन खाने परिवारको, म पनि हुन खाने परिवार। हामीले चिया बेचेको छु है बुढी, ग्लास माझेको छु कसम भनेको।
आइबटी हो।
कहाँ कुन ठाउँ?
ऊ हामीले सानो एउटा चाहिँ कोल्ड स्टोर खोलेको थियो कि 43 सालतिर।
ए
अनि यो त मेरो रोमी जन्मिँदाखेरि यहाँ बोकेर चिया बेचेर ग्लासमा चाहिँ मैले पनि माझ्थेँ
तपाईँहरूको लभ स्टोरी कस्तो थियो भाउजू, सुनाइदिनु न आज।
होइन।
दाइले त धेरै सुनाउनु भएको छ नि, दाइ आज भाउजू बोल्नुहुन्छ।
तपाईँलाई दाइको एकदमै मन नपर्ने बानी भनिदिनु न भाउजू, के छ?
लभ you बुढी, धेरै छ।
मन नपर्ने अब भन्यो भने ड्रामै होला, एक तर्मै होला, त्यहाँ नभन।
एकदमै मन नपर्ने
मन नपर्ने
मन पर्ने।
एउटा भनिदिनु न।
ल एउटा
तिम्रो सुन्दर पत्र पाएर पढेर साह्रै खुसी लाग्यो।
ए आहा ल नातिहरू नाचेका ल हेर।
दाइका नातिहरू।
हो
ए
सानो छोरी जस्तै छोरिदिएको यतिकै भनाउँछ होइन, घरमा आइहाल्छ, कहाँ जान्छ कहाँ जान्छ।
अँ ए अनि बेलुका घरमा
अब जवानी भए पो अलि जाला भन्ने तर हुन्छ, अहिले त बुढो भइसक्यो नि त।
10-12 दिन बोल्दैन, तर
ए 10-12 दिनै
चाहिँ म त गायबै भइदिएछु। तर कस्तो भन्दाखेरि लास्टमा बुढाबुढी हो।
हो नि।
अहिले त नाति चाहिँ हाम्रो त एउटा राम्रै छ, भगवान्ले हेरेछ होइन। हाम्रो आफ्नो, म जोइन्ट फ्यामिली मन पराउने मान्छे कि होइन। मेरो अलिकति रुल्स कडा छ जोइन्ट फ्यामिलीमा, रेस्पेक्टको भावना चाहिँ मेरो बच्चाहरूले पनि सिकेको छ। त्यही हो।
छोराछोरीहरूले मलाई बेइमानी बोलाएन, छोरीले बोलाएन होइन भन्नुहुन्छ।
त्यो त त्यसको त
अनि आज सबैजना यति राम्रो जोइन्ट फ्यामिलीमा यति राम्रो हुनुहुन्छ होइन।
यो होइन, यो अलगै, यो यसले गरी भएको हो।
त्यही आज तपाईँ भनिदिनु न, धेरै बाहिरबाट धेरै धेरै नबोल्नु भनेर भनिदिनु न त।
धेरै बोल्यो भने डोरी लिएर
होइन, यसो हुँदैछ, छोटोलाई चाहिँ लामो नाक मनपर्ने चाहिँ लामो के यो लामो नाक भएकोले चाहिँ छोटो मनपर्ने छ कि
दाइले जस्तो अन्तर्वार्तामा के भाउजू होइन, यङ यङ केटीहरू मनपर्छ है, गर्लफ्रेन्डहरू टन्नै छन्, म त श्रीमतीकै अगाडि बोल्छु भन्दै गर्दाखेरि तपाईँलाई एकदम धेरै रिस उठ्दैन?
छ।
त्यो कुरामा झगडा गर्न मन लाग्दैन?
त्यो त उठ्छ यार, उठ्छ उठ्छ उठ्छ।
मलाई।
यहाँ त आरुको स्याउको अनि त्यहाँ सुन्तला देखेँ होइन।
घर यही अम्बा यही,
तिमीलाई यो झन् मिठो हुन्छ।
Thank you दाइ।
ओके,
तर साह्रै मिठो रहेछ अम्बा चाहिँ, रातो अम्बा रहेछ कि होइन दाइ? टिप्ने यो टिप्ने औजार पनि कति लाग्यो दाइ?
यो हाम्रो नेपाली आविष्कार।
ए आफैले बनाएको?
यो यसमा ठ्याक्क राखेर तान्ने हो कि।
अँ झट्ट तान्ने होइन? अँ वा ऊ ए है
ल लिऊ, यो तिमीहरूले त्यहाँ दुईवटा छ,
ए
ठिक छ नि त।
एकदम गजब फुलहरू।
जे होस्, अम्बा खुवाउनु पाएको थिएँ।
दर्शकवृन्द, यति बेला हामी हजुरहरूले अति नै धेरै रुचाउनु भएको
Fire director villain
villain हाम्रो राजेन्द्र खड्की दाईको घरमा छौँ। उहाँ चाहिँ राजेन्द्र दाईको छोरी हुनुहुन्छ पक्कै पनि। ऊ राजेन्द्र दाई गेटमा हुनुहुन्छ,
दाइ बाहिर आउनु न, चेन्ज गर्नु। हामी चाहिँ राजेन्द्र दाइको घरमा आइसकेका छौँ। यत्रो कम्पाउन्ड छ, तर दाइको पहिला चाहिँ पहेँलो कलरको थियो कि ब्याकग्राउन्ड, यो घरको लुक चाहिँ अहिले चाहिँ ब्लू कलरको रहेछ।
राजेन्द्र दाईको नाति। हेलो।
यो चाहिँ कम्पाउन्ड हो, निकै राम्रो छ।
दाइ हेलो।
दाइ यो चोर्न लागि खान हो।
हजुर
दाइ दाइ त खायो त खायो, दाइले चोरेको अम्बा खायो।
अम्मा टिपेर जस्तो खाने मजा। अघि तिमीले खा होइन यो? म त होइन, म त यहाँ मेरो नातिले मलाई चलाउँछ नि यहाँ।
दाइलाई फसाइदिउँ न, दाइ अम्बा चोर्दै हुनुहुन्छ है,
यहाँ अम्मा यहाँ हेर्दैछु अलिअलि कहाँ कहाँ मिठो हुन्छ एकछिन है।
चोर्छु। यो चाहिँ फाइट डिरेक्टर राजेन्द्र खड्की दाइको घर, दाइको एरिया हो यो। यहाँ चाहिँ निकै राम्रो राम्रो गार्डनमा फुलहरू फुलेका छन् दाइको गाडी। यो चाहिँ बगैँचा लुक्समा राम्रो छ। बुद्ध भगवान्को एकदम धेरै भक्त हुनुहुन्छ दाइ, त्यही भएर भित्र पनि धेरै धेरै बुद्ध भगवान्को मूर्तिहरू धेरै छन् र यहाँ पनि हुनुहुँदो रहेछ। अम्बाहरू, फलफुल, फुलहरू लगायत धेरै कुराहरू छन्। दाइ यो चोर्न लागि खान हो।
हजुर
दाइ दाइ त खायो त खायो, दाइले चोरेको अम्बा खायो।
अम्मा टिपेर जस्तो खाने मजा। अघि तिमीले खा होइन यो? म त होइन, म त यहाँ मेरो नातिले मलाई चलाउँछ नि यहाँ।
दाइलाई फसाइदिउँ न, दाइ अम्बा चोर्दै हुनुहुन्छ है।
यहाँ अम्मा यहाँ हेर्दैछु एकछिन है। है
हजुर।
यस्तो कलर जापानिज
ए दाइको आफ्नै घरको कम्पाउन्डको अम्बा यहीँनिर फलेछ है,
यहाँ त आरुको स्याउको अनि त्यहाँ सुन्तला देखेँ होइन।
घर यही अम्बा यही।
तिमीलाई यो झन् मिठो हुन्छ।
Thank you दाइ।
ओके।
तर साह्रै मिठो रहेछ अम्बा चाहिँ, रातो अम्बा रहेछ कि होइन दाइ? टिप्ने यो टिप्ने औजार पनि कति लाग्यो दाइ?
यो हाम्रो नेपाली आविष्कार।
ए आफैले बनाएको?
यो यसमा ठ्याक्क राखेर तान्ने हो कि।
अँ झट्ट तान्ने होइन? अँ वा ऊ ए है
ऊ ल लिऊ यो तिमीहरूलाई त्यहाँ दुईवटा छ,
ए
ठिक छ नि त।
एकदम गजब फुलहरू।
ल जे होस् अम्बा खुवाउनु पाएको थिएँ।
यो चाहिँ राजेन्द्र दाइको घर कम भित्रको दृश्य हो। पापी, मामा घर लगायत धेरै चलचित्रका पोस्टरहरू चाहिँ यहाँ देखिएको छ।
होइन
हजुर दाइ,
के छ?
दाइको चाहिँ होम भिजिट गर्दैछौँ। दाइ तपाईँको बेडरुम हो?
मेरो जुत्तै जुत्ता छ।
दाइको कलेक्सन छ नि जुत्ता होइन? के अरे आरके कलेक्सन।
यो चाहिँ ब्रान्ड कलेक्सन भयो होइन।
ए हजुर।
यो यता चाहिँ आरके कलेक्सन।
ए तपाईँ जुत्ता लाउनु चाहिँ
यो जम्मै यो आरके बुटको यो
सबै बुट मात्रै छ तपाईँको, यो अरू अहिले पनि बुटै लाउनु भएको छ?
बुटै हो।
दाइको रुम हो?
यो चाहिँ ब्रान्ड बुट होइन।
दाइ हजुरको रुम?
यो हो मेरो रफ रुम।
कस्तो राम्रो नभए है। ए
आमामा दाइको
म चाहिँ बुट लभर कि।
बुट लभर है। तपाईँलाई डेकोरेट चाहिँ खुब मनपर्ने रहेछ, सजावटी कुराहरू चाहिँ टक्क सजावट गर्ने।
म त टाकटुक यहाँ सबै राखिरहेको छ।
यो नेपाली
यो
ए खुकुरी पनि टक्क त्यहाँ।
सेरुचाली।
दाइ नेपाललाई धेरै।
बन्दुक चाहिँ पछाडि राखेको हुन्छ मैले जहिले पनि, सिरानी पछाडि हुन्छ।
ए सिरानीमा? ए सिरानी बन्दुक हुन्छ? ए गिटार पनि रहेछ। दाइ गिटार पनि बजाउनुहुन्छ र? गिटार पनि बजाउनुहुन्छ हो?
मैले कतिवटा गाना गरिरहेको छु। ओ यो मेरो नातिले गीत गाएको छ खतरा अझ।
ए उहाँहरू त एकदम कलाकार, दुईवटा गिटार रहेछ।
सुनाइदियो तल आइसक्यो बोला। त्यो हो यो प ल प थाम थाम ऊ गऱ्यो
खिचिरहेको छु,
ल वा प थाम थाम ऊ गऱ्यो
खिचिरहेको छु।
ल वा।
राजु दाइको कौसीको
अर्ग्यानिक अम्बा।
यो चाहिँ स्पेसली चाहिँ यो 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 कौसीदेखि यो गमला समला जम्मै मेरो मिसेस यसको योगदान हो।
ए
यो तिमीलाई मिठो हुन्छ भनेको के हो?
अम्बा धेरै खाइ।
तिम्रो चिया खाने हो?
दाइ केही नखानु दाइ, तपाईँ खाना खानु।
खायो? ए ल,
Me and my wife.
यो घर बनाउँदाखेरि 13 दिन 13-14 दिन भागेको यो यहाँबाट है।
यो दुःख हो। हामी मुडमा लिनु
मुडमा लिने हो कि?
जाति छैन। धन्यवाद म ए रोमी, म कार्यको यो युट्युब मुखला अब सुन,
भन्ने त्यो जे कुरा सामान त्यो खोज्छ नि, खोजेको त्यो दिइहाल्नु पर्ने के होइन।
ए
अब मान्छेको के काम भइरहेको हुन्छ, केमा बिजी भइरहेको हुन्छ, त्यो सोच्दैन कि चाहियो कि चाहियो।
ए
अनि म पनि चलाइदिएँ
यो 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 मेरो आमाको बानी हो, मेरो होइन। बरु पहिला पहिलाको चाहिँ मनमोहन दाई होइन, अनि त्यहाँबाट चाहिँ हाम्रो मणिमान दाई, गर्वले नाम लिने मान्छेहरू कि।
श्रीमतीको खुब झगडा पर्छ भन्नुहुन्थ्यो, यहाँ राम्रो देख्दो रहेछ त नि। दाइ बाहिरबाट मात्रै हावा कुरा गर्नु।
ल एउटा सोध भिडियो बना न,
दाइ अनि यो के अरे बुढीसँग झगडा पर्छ, बुढीलाई छोड्छु भन्नुहुन्छ, यति राम्रो जोडी हुनुहुन्छ, छोड्छु भन्ने बाहिर इन्टरभ्यूमा चाहिँ।
यसले छोड्छु भन्छ, म कहाँ छोड्छु यसलाई, मरेका नै छोड्छु।
भाउजू हो त के हो खासमा कुरा?
हो।
उहाँले छोड्छु भन्नुहुन्छ अथवा तपाईँले छोडेँ भन्नुहुन्छ क्या? अनि छोडेको रहेछ त, छोड्नु त भएर त अनि फेरि
छोड्छु म कहाँ यत्तिकै छोड्छु र,
तपाईँ छोड्ने हो र छोड्ने त होइन नि।
धम्की दिएको हो, धम्की।
यो घर त भाउजूकै नाममा पारेर छ क्या होइन?
हो, अब उसको चाहिँ स्वर्णिम जिन्दगी छोडेर म कहाँ आएर बहुत दुःख पाएको छ। हामीले स्ट्रगल गरेको है। यो पनि हुन खाने परिवारको, म पनि हुन खाने परिवार। हामीले चिया बेचेको छु है बुढी, ग्लास माझेको छु कसम भनेको
बुढी हो।
कहाँ? कुन ठाउँ?
ऊ हामीले सानो एउटा चाहिँ कोल्ड स्टोर खोलेको थियो कि 43 सालतिर।
ए
अनि यो त मेरो रोमी जन्मिँदाखेरि यहाँ बोकेर चिया बेचेर ग्लास माझ्छु, मैले पनि माझ्थेँ
तपाईँहरूको लभ स्टोरी कस्तो थियो भाउजू, सुनाइदिनु न आज।
होइन।
दाइले त धेरै सुनाउनु भएको छ नि, दाइ आज भाउजू बोल्नुहुन्छ। कसरी लभ पऱ्यो उहाँसँग?
अब मेरो घरमा माइतीमा भनौँ न आइरहेको थियो होइन, अनि आउँदा आउँदै त्यत्तिकै हो।
ए ढोक्नै आएको हो? बिहा नगरेसम्म छोटो सुन्न आएको।
ढुक्न आएको होइन, सुक्न आएको।
मैले गीत गाउँथेँ हो,
कुन गीत गाउनुहुन्थ्यो दाइ?
ए
तिम्रो सुन्दर पत्र पाएर पढेर साह्रै खुसी लाग्यो,
ए आहा, ल नातिहरू नाचेका ल हेर।
दाइका नातिहरू
बिलाइसकेका माया फेरि हर घडीमै मैजागे।
अनि के अरे भाउजू, जस्तो अब दाइले भन्नुहुन्छ नि बेला बेलामा के अरे मन पर्दैन श्रीमती मन पर्दैन भन्नुहुन्छ, कतिको गाली गर्नुहुन्छ त्यो इन्टरभ्यू हेरिसकेपछि भाउजूलाई, दाइलाई?
मैले फ्रिडम छोडेको, मैले
हो,
ए
सानो छोडे जस्तै छोडिदिएको। यत्तिकै बनाउँछ होइन, घरमा आइहाल्छ, कहाँ जान्छ, कहाँ जान्छ।
ए अनि बेलुका घरमा
अब जवानी भए पो अलि जाला भन्ने डर हुन्छ, अहिले त बुढो भइसक्यो नि त होइन। कि बुढी मान्छेले मन पराउनु पऱ्यो
साढे छोडे जस्तो छ।
हो,
कोही मरेकोले।
बुढी त मरेका म लभ गरेन यार, लभ गरी सिटिसक्यो बुढा भनेर भन न।
भाउजू यति राम्री हुनुहुन्छ, तपाईँ अरू किन मन पराउनु पऱ्यो त? भाउजू नि यति राम्री हुनुहुन्छ त अरू किन मन पर्नु पऱ्यो त?
घरकी मुर्गी दाल बराबर।
भाउजू पिट्दैन पिट्दैन
त्यस्तो भयो भने म पनि त होइन, मेरो पनि हाम्रो पनि त हुन्छ नि त।
अनि हातमा यही
के भन्ने के भनेको जस्तो हो।
डोरी लिएर पासो, मलाई पासो लगाउँछ, त्यसलाई लगाउने त मलाई लगाउँछ पासो। एनिवे, हामीले आज कति 41 42 वर्ष भयो होइन, हामीले दुःख सुख काटिरहेको छौँ है।
हो
झगडा हुन्छ, माया प्रेम हुन्छ, 10-12 दिन बोल्दैन, तर
ए 10-12 दिनै?
चाहिँ म त गायबै भइदिएछु। तर कस्तो भन्दाखेरि लास्टमा बुढाबुढी हो।
हो नि।
अहिले त नाति चाहिँ हाम्रो त एउटा राम्रै छ, भगवान्ले हेरेछ होइन। हाम्रो आफ्नो, म जोइन्ट फ्यामिली मन पराउने मान्छे कि होइन, मेरो अलिकति रुल्स कडा छ जोइन्ट फ्यामिलीमा, रेस्पेक्टको भावना चाहिँ मेरो बच्चाहरूले पनि सिकेको छ, त्यही होइन।
तपाईँको दाइ एउटा क्लिप अन्त्यमा त एउटा क्लिप एकदम भाइरल भइरहेछ क्या, जस्तो के अरे छोराछोरीहरूले मलाई बेइमानी बोलाएन, छोरीले बोलाएन होइन भन्नुहुन्छ।
के त्यो त त्यसको त
अनि आज सबैजना यति राम्रो जोइन्ट फ्यामिलीमा यति राम्रो हुनुहुन्छ होइन, त्यही त यति राम्रो त रहेछ नि त।
यो होइन, यो अलगै, यो यसले गरी भएको हो। यो मलाई फर्स्टलाई चाहिँ छोडेको हो, यही भन्न गएको है बुढी, नगर जाऊ हेटौँडा जाऊ भन्न गएको हो पहिला।
ए
यो 13 वर्षको थियो त, मेरो एङ्गलमै थिएन कि यो।
ए
म त्यो कुरा नगर्ने।
अब नगर्ने हाम्रो आफ्नै कुरा
ल ठिक छ,
त्यो अब त्यो सकियो
हो।
यति राम्रो जोडी छ।
होइन, हामीले उसले भनेको होइन, उसले नै भनेर मैले पैसा दिइदिएको होइन, तर
होइन, सकियो
ए ठिक छ ठिक छ,
हामीलाई बहुत दुःख दियो होइन। अझ पनि रुपियाँ जसो दिन्छु भनेको छैन बुढी।
दिनुपर्छ, दिने।
हो नि,
म त धर्म गर्ने मान्छे हो, म पाप चाहिँ बोक्दैन है।
एकदम एकदम।
जसले जेसुकै भन्नुहोस् होइन, मलाई गाली गर माया गर, त्यो मलाई मतलब भएको कुरा होइन। तर मसँग भयो भने दिइदिन्छु म अझ पनि।
आज तपाईँ भनिदिनु न, धेरै बाहिरबाट धेरै धेरै नबोल्नु भनेर भनिदिनु न त।
धेरै।
धेरै बोल्यो भने डोरी लिएर
तर रमाइलो हुनुहुन्छ दाइ।
होइन, म होइन म के बोल्छु भने म मेरो व्यक्तिगत बोल्दैन कि, व्यक्तिगत त कहिले छ कहिले पेट काट्छु के गर्छु, अब ग्ल्यामर लाइनमा छु लगाउँछु म, के छ हाम्रो भित्र कुरा छ कि। त 3 करोड जनतामा 75%ले एक छाक भात खान्छ कि, म 2 छाक खाएको चाहिँ हेर्न चाहन्छु भाइ, यही हो मेरो।
एकदम। वाउ, दाइको पोजिटिभ थिङ छ फर्स्ट।
दाइ जस्तो अलिकति सोध्न मन लाग्यो, रोमान्टिक कुराहरू पनि गरौँ न होइन दाइ भाउजू।
योसँग रोमान्टिकै छैन भने किन थाहा? मेरो दुःख छ हेरेर आएको, लभ त यो आँखाले गर्दा लभ परेको त हो नि।
आँखा त्यति राम्रो।
मलाई छोटो नाक मन पर्ने त्यो पनि लभ परिहाल्यो फेरि।
ए अङ्ग अङ्गमा राम्रो।
यो होइन यसो हुने रहेछ, छोटोलाई चाहिँ लामो नाक मन पर्ने चाहिँ लामो के यो लामो नाक भएकोले चाहिँ छोटो मन पर्ने रहेछ कि
ए
होइन। यसले मेरो एकदम बुझेर आएको वास्तविक यसको त बिहा हुन लाग्थ्यो, तगडा ठाउँमा बिहा हुन लाग्थ्यो।
ए अर्कैसँग बिहे हुनु भएको थियो? ए
यो यदि तर होइन,
उतापट्टि छुट्याएर मलाई यता गएको।
तर जे होस् है, तैँले मैले दुःख गरेर आज तँ पनि भाइरल छस्, म पनि भाइरल छु, है दुईजना भाइरल छ, त्यो अर्थमा बिहा गयो भए त भाइरल हुन्थेन, म त्यो जेठी पनि चिया भए म पनि भाइरल हुन्थेँ। यो हामीले जाने नजाने राम्रो काम गरेछ
त्यस्तो भन्नु मिल्दैन, सबै कर्मको भोग हो क्या,
हो, एकदम एकदम
हो
त्यस्तो भन्नु मिल्दैन
हो नि,
होइन।
होइन।
एकदम।
यो एउटा कस्तो भन्दाखेरि तिमीले भने कर्मको भोग पनि हो, हामीले जाने नजाने राम्रै काम गरेको जस्तो लाग्छ कि, त्यस कारण माया गर्छ सबैजनाले होइन त।
हो एकदम एकदम।
लभ you बुढी
तपाईँलाई दाइको एकदमै मन नपर्ने बानी भनिदिनु न भाउजू, के छ?
धेरै छ।
मन नपर्ने अब भन्यो भने ड्रामै होला, एक ड्रामै होला, त्यो चाहिँ नभन।
एकदमै मन नपर्ने।
मन नपर्ने
मन पर्ने।
एउटा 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 भनिदिनु न।
एउटा चाहिँ भन्ने त्यो जे कुरा सामान त्यो खोज्छ नि, खोजेको त्यो दिइहाल्नु पर्ने के होइन।
ए
अब मान्छेको के काम भइराखेको हुन्छ,
अँ अँ अँ
ए
केमा बिजी भइराखेको हुन्छ त्यो सोच्दैन के, चाहियो कि चाहियो अनि
ए
यो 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 मेरो आमाको बानी हो, मेरो होइन।
नपर्ने कुरा के
मेरो आमा चाहिँ यसो कडा, मलाई त कति गोजेछ
तपाईँले त लास्टै दुःख दिनुहुन्छ क्या भाउजूलाई?
यसलाई
लास्टै दुःख दिएर आज यहाँ पुगेको साँच्चै भनेको।
हो यो दुःख
यो घर बनाउँदाखेरि 13 दिन 13-14 दिन भागेको यो यहाँबाट है।
हो, फोन पनि आऊ
किन भाग्नु भएको छ किन?
होइन। त्यो रिजन के थियो भन्दाखेरि डाँडामा अनि यो हामी चाहिँ किन मैले कालमाटीको घर बेचेँ, बाफलको बेचेँ, यहाँ आएँ। यहाँ चाहिँ किर्तिपुर मेरो घर हो कि, मेरो बाउ जन्मे ठाउँ यो
ए
ए
देख्यो, त्यसै समय थियो होइन। अनि डाँडामा यो खौरिरहेको थियो, यो डोजोले खौरेको जम्मा मैले होइन। अनि सबैले यो डाँडामा पहिरो आउँछ यो आउँछ भनेर सबै भन्न आउने कि, अनि जहिले पनि उसलाई सुनाउने।
ए
इरिटेट भएर म चाहिँ 14 दिन गायब भइदियो होइन। पछि फोन उठाएको, अहिलेसम्म म यहाँ नेपालमा छु तँलाई भने है मैले, अहिलेसम्म म नेपालमा छु, म जहाँ पनि जान सक्छु। त्यो मेरो नाति हो,
कुन चाहिँ नाति?
ए
यो जेठोको छोरा जेठो।
ए जेठो नाति।
ए जेठको छोरा जेठो, ल राम्रो।
अनि त्यस पछाडि चाहिँ ल ल म केही भनेन आऊ भने होइन। भुइँचालो आयो नि, ल किन ऊ त्यसरी भुइँचालो आएको थिएन है बुढी, म जाँदाखेरि आएको थिएन।
आइसक्यो।
जब भुइँचालो आएपछि अनि त्यो घटना घट्यो नि, भुइँचालो आएको त जम्मै यहाँ आयो। मैले भने बुढी अब 3 लाख जान्छ नि बढाउ यार, तेरो बजेट बढ्यो है यो घरको चाहिँ होइन।
ए ए
लगभग लगभग त्यस्तै 1.75 करोड खर्च गरेको छु यसमा मैले। हेटौँडा घरै बेचेँ मैले त दुइटा
दाइले जस्तो अन्तर्वार्तामा के भाउजू होइन, यङ यङ केटीहरू मनपर्छ है, गर्लफ्रेन्डहरू टन्नै छन्, म त श्रीमतीकै अगाडि बोल्छु भन्दै गर्दाखेरि तपाईँलाई एकदम धेरै रिस उठ्दैन?
छ।
त्यो कुरामा झगडा गर्न मन लाग्दैन?
त्यो त उठ्छ यार, उठ्छ उठ्छ उठ्छ।
मलाई पर्दैन बानी त हो यसको, बानी के यो भातमा दाल हाल्ने जस्तै हो यसको कुरा, साँच्चै त्यस्तै हो।
कहिले कुट्नु भएको छ?
मलाई
कुटाइ त कति खाइसक्यो कति खाइसक्यो।
मैले कुटे, उसले कुट्दैन, मैले एकदम मानेको के मेरो आमा जस्तो बन भन्छु म।
कुटाइ खाएर पनि नसुध्रिनु भएको रहेछ दाइ।
मलाई
होइन होइन, तपाईँले होइन कि भाउजूको हातबाट चाहिँ तपाईँले कुटाइ खानु भएको छ कि छैन?
कहाँ उसलाई होइन, उसले त के म मेरो आमा जस्तो बन भन्छु के, मेरो आमा त कुट्छ ब्ल्याङ्कका ब्ल्याङ्क कुट्छ भनेको मलाई पाप काम गर्नु नदियो भन्छ, सहन्छु भन्छ कि। यो एउटा यसको चाहिँ त्यो चिज छ।
हो
म चाहिँ त रायना चाहिँ श्रीमती हो, कुटेछ कुटेछ टिपेर फालेको छ मैले, केटालाई टिपेर ड्याङ्ग फालेको, म टुवा परेको, मुख पनि छोडेछ त्यहाँ। भने त्यो रिस बेग भनेको पावर सिक्स, हाम्रो चाहिँ सिक्स सेन्सलाई काम गर्छ कि, सुपर पावर आउँछ कि हरेक मान्छेसँग हुन्छ कि यो त्यो पावरले एउटा टिपेर फालेको म त हेरेर हेरेर यस्तो मजा लाग्यो मेरो बुढीले मान्छे टिपेर फालेको कस्तो मासाला भनेर के डायलग हानेर फालेको त्यो उयो पो त को घटना मान्छे म विजयजी दाइ बेला कालमाटी
डर लाग्ला नि त्यसपछि। ए मजा बाँकी
ए
दाइ आज होइन भाउजूलाई तपाईँले कहिले I love you भन्नुभएको छ कि छैन? आज मिडिया मार्फत भन्नु न, कस्तो सुनिँदो रहेछ जस्तो।
मैले भनेको होइन, के I love you भन्नु त, यो तासेर भएछ यही त हो नि।
होइन, प्रायः जस्तो एग्रेसिभ रूपमा अन्तर्वार्ता दिनुहुन्छ। आज ल एकदम एकदम रोमान्टिक भएर चाहिँ भाउजूलाई I love you भनिदिनुहोस् न ल, यो र नयाँ हुन्छ।
ए गुन्डालाई गुन्डिनी भेटेछ के को त्यो रोमान्टिक हुन्छ हामी त।
होइन त्यो गरौँ न
अरे बुढी I love you.
ल, I love you two भनिदिनु पर्यो तपाईँले नि।
के भन्नु पऱ्यो?
I love you.
I love you too भनिदिनु पऱ्यो अरे।
I love you too.
यहाँ घर रहेछ I love you too नभयो भने त मलाई फेरि अहिले त मलाई लात हानेर निकाल भनेर लाग्यो।
ल thank you. हो
ए I love you बुढी।
हस्, thank you.
Okay okay भाइ।
Thank you दाइ।